सम्मान व्यक्त गरिरहनु भएको छ यति बेला दर्शकहरू, विशेष गरेर उहाँको यो योगदान
शिरबन्दी कानैमा मेरो झुम्का।
अलिकति क्यामेराम्यानहरूलाई केही समस्या छैन नि? हस् ल, हस्, thank you very much. र विशेष गरेर यहाँलाई स्वागत छ हजुर।
हजुर नमस्ते। नमस्ते। सर्वप्रथम त यहाँ उपस्थित र हुनुभएका हाम्रा मिडियाकर्मी सरहरू, म्यामहरू लगायत हाम्रा स्पेसल्ली हाम्रो पुष्पा अधिकारी बहिनीज्यू अनि हाम्रो प्यारा प्यारा भाइ बहिनी सम्पूर्णमा मेरो नमस्ते।
विशेष गरेर उहाँको यो योगदानको निमित्त उहाँलाई यो सम्मान व्यक्त गरिरहेको छौँ यति बेला।
दिदी धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद दिदी, यहाँसम्म आइदिनु भयो। म एकदमै दुखी भएर बसेको थिएँ।
हार्दिक
त्यस्तै गरी
हेमेन माया फाउन्डेसन नेपालले यस बालगृह बालगृहलाई योभन्दा लगभग 2 हप्ता अगाडि राखेको थिएँ, केही सहयोग गर्नुभएको, एकदमै जटिल अवस्थामा सहयोग पुर्याउनु भएको थियो। हेमेन माया थापा फाउन्डेसन नेपालका संस्थापक अध्यक्ष हेम थापा यति बेला लाइभमा हुनुहुन्छ र फाउन्डेसनको लागि हाम्रो पुष्प अधिकारी गियर बाल गृहको तर्फबाट उहाँले एउटा सम्मान स्वरूप एउटा चाहिँ उपलब्ध गराउनु भएको छ। यो हेर्न सक्नुहुन्छ।
ल ल, हाम्रा त्यो मेरो होइन कि
बालकको नाममा यो यता राखेँ यसलाई।
हामी
अब त्यसै गरी
हाम्रा सम्पूर्ण हामीहरूको हो।
हृदयदेखि धन्यवाद दिन चाहन्छौँ हेम थापा दाई, उहाँ प्रत्यक्ष लाइनमा पनि हुनुहुन्छ।
भाइलाई धेरै धन्यवाद।
त्यस्तै गरी
लाग्यो, म एकदम निराश भइसकेको थिएँ, अब मेरो केही नै छैन भन्ने भएको थियो। भाइ आउने बित्तिकै मलाई अलिकति प्रेरणा जाग्यो र ल म केही गर्न सक्छु भन्ने चाहिँ हिम्मत गरेँ। तर भाइले धेरै साथ सहयोग मलाई दिइरहनु भएको छ, सधैँभरि यसरी नै दिइरहन चाहिँ अनुरोध गर्छु।
साथै
त्यही हो।
आगामी दिनमा यहाँको यो सर्वोत्कृष्ट मानव भएर सर्वोत्कृष्ट कर्म गरिरहनु भएको छ। यो जो कोही व्यक्तिले चाहना गर्छन् तर गरेर
हल्ला नगर है। ल सर, धेरै धेरै धन्यवाद। अघिदेखि आएर एक घन्टा अगाडि आउनुभयो र हाम्रो नानीहरूको कला हेरिदिनु भयो, यसमा पनि म धेरै धेरै खुसी छु।
अप्ठ्यारो होला उहाँलाई। क्यामेराम्यानहरूलाई केही समस्या छैन नि? हस् ल, हस्, thank you very much. हामी हृदयदेखि।
थोरै सर युकेबाट।
म हजुरहरूप्रति आभारी छु र यहाँ मलाई जो जसले यो मार्ग देखाउनु भयो, इसारा लामा भाइ साहेब अनि बिहा मिडिया जना।